देश बनाउने कुरामा चाहिँ कुलमानको पनि त्याग तपस्या देखिन्छ होइन, र जनता कुलमानको पक्षमा नि छन् होइन। उहाँले भने जस्तै, कल्याण सरले भने जस्तै रासोपामा जानै हुन्थेन कि चाहिँ उहाँले आफ्नो पार्टी खोलिसकेपछि होइन जानु हुन्थेन।
अब कुरा के भयो भने चाहिँ यहाँ होइन, जुन पार्टीसँग एकता गर्ने भनेर जानुभयो त्यही पार्टीको मान्छेले नै हराइदियो, त्यो
तर
हो।
पनि कुलमान घिसिङ जस्तो मान्छेले होइन,
हो हो, यहाँनिर चाहिँ के भइदियो भने चाहिँ अब जनताले निहाले नि त, खासमा कुलमान लोभी देखिए क्या होइन। उनीहरूले चाहिँ त्यहाँ रासोपाभित्र छिरेर पनि आफ्नो चाहिँ भ्यालु खोजे क्या त्यहाँ। खासमा भ्यालु खोज्ने होइन नि त त्यहाँ। हामीले नेपाल बनाउन हिँडेको अभियान, नेपाल बनाउने अभियानमा हिँडेका सबै एकजुट भएर होइन नेपाल बनाउने अभियानमा लागेको भए चाहिँ कुलमान एकदम भारी मतले जित्ने देखिन्थ्यो होइन। तर त्यहाँबाट उसले आफ्नो भ्यालु खोज्दै गर्दाखेरि अनि केही समय 12-15 दिन बसेर चाहिँ पार्टीबाट निस्किँदै गर्दाखेरि जनताले के बुझ्यो भने साँच्चीकै कुलमान लोभी रहेछन् भन्ने कुरा प्रुभ भयो क्या होइन।
होइन, यस्तो छ, अब एउटा कुरा अर्को पनि छ।
पदको लोभी, एकैछिन, पदको लोभी भन्ने कुरा चाहिँ पुरानै नेताको चाहिँ प्रभाव देखियो क्या फेरि होइन।
यदि कुलमान एकताल रासोपामा गएर ननिस्किएको भए मेरो विचारमा है, जस्ट मेरो व्यक्तिगत विचार मात्रै हो, कुलमान उठेको ठाउँमा रासोपाले उम्मेदवार फिर्ता लिन्थ्यो क्या, या त सपोर्ट गरिदिन्थ्यो। जस्तै हाम्रो महावीर पुन दाई उठ्नुभयो होइन, उहाँको ठाउँमा रासोपाले उम्मेदवार फिर्ता गरेको छ क्या होइन।
कस्तो कुलमान रासोबाट नफर्किएको भए
राम्रो मान्छे नफर्किएको भए होइन कि रासोपामा नगएको
एकता नै
ए
भए र एकता नै नगरिकन गएको भए
नगरेको भए
हो
कुलमान उठेको ठाउँमा पक्कै पनि रासोपाले होइन एक न एकजना मान्छे फिर्ता गर्नुहुन्थ्यो कि उहाँले,
अन्डरस्ट्यान्डिङ लेभल एक किसिमको बढ्थ्यो र कुलमान घिसिङको पनि अलिकता मतहरू
भ्यालु
प्रतिस्पर्धी पक्कै पनि फिर्ता
आउँथ्यो,
बढ्थ्यो होइन।
हुन्थ्यो। हो,
मतहरू पनि अहिले आउँथ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यहीँनिर चुक्नु भयो उहाँ।